नरुनु, सहयोग गर्नलाई के भन्न चाहनुहुन्छ भन्नु।
नरुनु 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 भयो, नरुनु नरुनु प्लिज प्लिज नरुनु न, नरुनु त उहाँलाई नरुनु त, नरुनु न, नरुनु नरुनु।
नरुनु, अलि साहस गर्नु।
सबै यहाँ हामी परिवार हो तपाईँको, तपाईँहरू सबैको परिवार हामी हो। अब एउटै पीडित हामी सबै परिवार हौँ। यी राक्षसहरूको चाहिँ अन्त्य हुन्छ। यिनीहरू पापीहरू कहीँ गएर पनि शान्ति पाउँदैनन्।
आओस् अगाडि कि यसलाई मार्छु कि मर्छु भनेर मैले त कसम खाइसकेँ। अब यसै मरिसकेँ, उसै मरिसकेँ, आधा ज्यान भइसक्यो। अब यसलाई कि मार्ने हो कि म मर्ने हो? म मरेर अरूले न्याय पाउँछ भन्ने पाओस् क्या। मलाई यतिसम्म भइसक्यो अब चाहिँ।
कीर्ति बस्नेतज्यू उहाँको चाहिँ खुट्टामा चोट लागेको छ। बेनुमाया कटवाल उहाँ शिवशिखर सहकारीको हुनुहुन्छ। समग्र यहाँ रहनुभएका जस्तो पीडा त सबैलाई छ, यहाँ पैसा नपाएर, आफ्नो बचत नपाएर आफ्नो पीडा त छँदैछ, तर पीडा हुँदै गर्दा पनि आफ्नो मानवता चाहिँ हराएको छैन भन्ने पहिचान दिँदै आज चाहिँ समग्रले गम्भीर अवस्था बनेका कारणले गर्दा यो पैसाले चाहिँ उपचार होस् भनेर हामी सबै समग्रले चाहिँ यहाँ उठाएर चाहिँ यो पैसा लगभग यो टोटल क्यास चाहिँ 11,660 रुपियाँ र यो एकैजना हाम्रो एकदमै मनकारी हुनुहुन्छ हाम्रो, हामी पासा पासा भन्छौँ तर उहाँको वास्तविक नाम भने रामकृष्ण श्रेष्ठ। उहाँले चाहिँ 7,500 चाहिँ स्वयं एक्लैले चाहिँ गर्नुभयो र समग्र हामी सबैले एकदम उहाँलाई चाहिँ विशेष धन्यवाद एकदमै। र यहाँ यो 2500 रुपियाँको चेक चाहिँ यो हजुरको लागि, यो चाहिँ उहाँको लागि। निर्दयी सरकारले यो अवस्था बनाउँदाखेरि उहाँहरूलाई चाहिँ पीडितले मलम लगाउनु पर्ने, यो कस्तो देशमा छौँ हामी भन्ने पीडा यति धेरै हुन्छ। उहाँहरूले आफ्ना व्यथाहरू आफै व्यक्त गर्नुहोला। यहाँ सबै पीडित पीडामा छन्। ल यो दुवैजनालाई चाहिँ उहाँहरूले यहीँ दिनुभयो, यहीँ उठ्यो। यो चाहिँ एकदमै उहाँहरूकै हातमा यो चाहिँ 6,160 तपाईँसँग छ, यो 6,000 छ। 11,000 चाहिँ उहाँलाई यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घमा आबद्ध मनकारी मन र यो पहिचान भनेको हामी जुनसुकै अवस्थामा लड्न भिड्न र आर्थिक भौतिक सकेसम्म जे पनि गर्न सक्छौँ भन्ने पहिचान चाहिँ आज दिनुभएको छ। उहाँहरूले यो वचन राख्नु भएको छ, उहाँहरूलाई धन्यवाद।
हाम्रो देश नेपालको सबै कुराहरू देख्दा सगरमाथा, यहाँको लालीगुराँस हरेक कुरा हेर्दाखेरि सुन्दर लाग्थ्यो। म नेपाली हुन्न भन्नलाई गर्व लाग्थ्यो भने अहिले चाहिँ आएर यस्तो अवस्थामा हामी दिदीबहिनीहरू अथवा बुवा आमा, वृद्ध बुबा आमाहरू उपचार गर्ने खर्च नपाएर, बालबच्चालाई पढाउने खर्च नपाएर उहाँहरू डिप्रेसनमा पुगेर उहाँहरूले ज्यान गुमाउन पनि धेरैजना पुग्नु भएको छ। यस्तो देख्दा पनि सरकारले बेवास्ता गर्दाखेरि चाहिँ अहिले हामी नेपाली भन्न पनि एकदम घृणित लाग्छ मलाई चाहिँ है। अरूलाई कस्तो लाग्छ, म नेपाली हुँ भन्न मलाई सान लाग्दैन। कस्तो देशमा जन्म लिएछ।
बलराम राज भण्डारी 1000, अध्यक्ष कुशल केसी 1000, चन्द्र बहादुर उदास 500, विमल रूपाखेती 100, चन्द्रप्रभा कोइराला 100, बालकृष्ण प्रजापति 500, राजुराम श्रेष्ठ 505, गीता राज लावत 200, एम बहादुर विष्ट रु 500, प्रमोद थापा रु 500, आशा सिंह 1000, देवकुमार श्रेष्ठ 1000, पहल सिंह केसी 500, माया मगर 120, बबिता रञ्जित 500, दीपक कुमार कार्की 125, हेम कुमारी दुलाल रु 500, अशोक गुरुङ रु 100, विष्णु बहादुर केसी रु 200, राजकुमार ढकाल 105, हरिबहादुर मगर रु 100, रोन्छेन शेर्पा 205, भीमकुमार श्रेष्ठ हाम्रा सल्लाहकार भीमकुमार श्रेष्ठ रु 500, विष्णु रिमाल रु 200, शान्ता दाहाल रु 100 र चेकमा रामकृष्ण श्रेष्ठ कृति बहिनीको नाममा रु 2500 र बेनु आमाको नाममा रु 5000 उहाँले दिनुभएको छ। त्यस्तै गरी यादव गौतम रु 1000 गरेर टोटल नगद चाहिँ हामीसँग अहिले प्राप्त भएको 11,660 र चेकमा 5 र 2500 गरेर 7500 चेकमा हाम्रो रामकृष्ण श्रेष्ठज्यूले दिनुभएको छ। ल सबैजनालाई सम्मानका साथ ताली बजाइदिनु होला।
यहाँ सम्पूर्ण आज लगभग 20वटा सहकारीका संयोजकज्यूहरू आउनु भएको छ र हामीले विशेष छलफल गऱ्यौँ र अन्य 350वटा सहकारीका संयोजकहरू देशभरिबाट जोडिनु भएको छ। उहाँहरूलाई हामीले बोलाएका थिएनौँ। यहाँ आज चाहिँ हामीले लिस्टेड गर्दै कुन अगाडि आयो, कसको अवस्था गम्भीर छ, कसले चाहिँ अहिले तत्काल चाहिँ समस्याग्रस्तमा जानुपर्छ भन्नुभएको छ, उहाँहरूको विषयलाई उठान गर्दै हामीले चाहिँ उहाँहरूले समस्याग्रस्तमा हामीलाई लानुपर्छ भनेर पटक पटक चाहिँ यहाँ ताकेता गरेको, उजुरी गरेको, गुनासो गरेको र प्रदेशमा चाहिँ पटक पटक जाँदाखेरि पनि उहाँहरूले आफ्नो चित्त बुझ्दो जवाब नपाएका कारणले गर्दा बागमती प्रदेश अन्तर्गत क्षेत्राधिकार भएका कारणले गर्दा यसलाई चाहिँ हामीले बागमती प्रदेशमै लगेर चाहिँ समस्याग्रस्त गराउनु पर्ने भएका कारणले आजको यो छलफलमा हामीसँग यो सहकारी बचतकर्ता पीडित नै हुनुहुन्छ। उहाँहरूको पैसा नपाएकै कारण, आफ्नो चाहिँ बचत रकम जम्मा गरेकै कारण कीर्ति बस्नेतज्यू उहाँको चाहिँ खुट्टामा चोट लागेको छ। बेनुमाया कटवाल उहाँ शिवशिखर सहकारीको हुनुहुन्छ। उहाँ चाहिँ एकदमै उहाँको यो नसा सम्बन्धी समस्या छ, एकदमै यो उहाँ बोल्न पनि त्यति राम्रोसँग सक्नुहुन्न, रोइरहनुहुन्छ मलाई फोन गरेर। र उहाँहरूका यी पीडाहरू एकदमै पीडादायी अवस्था भएको कारणले गर्दा आज चाहिँ समग्र यहाँ रहनुभएका जस्तो पीडा त सबैलाई छ, यहाँ पैसा नपाएर, आफ्नो बचत नपाएर आफ्नो पीडा त छँदैछ, तर पीडा हुँदै गर्दा पनि आफ्नो मानवता चाहिँ हराएको छैन भन्ने पहिचान दिँदै आज चाहिँ समग्रले यहाँ उठाएर उहाँहरूलाई चाहिँ अहिले एकदम अवस्था दयनीय भएको कारणले, उपचार गर्ने पैसा नभएको कारणले, उहाँहरूको चाहिँ गम्भीर अवस्था बनेका कारणले गर्दा यो पैसाले चाहिँ उपचार होस् भनेर हामी सबै समग्रले चाहिँ यहाँ उठाएर चाहिँ यो पैसा लगभग यो टोटल क्यास चाहिँ 11,660 रुपियाँ र यो एकैजना हाम्रो एकदमै मनकारी हुनुहुन्छ हाम्रो, हामी पासा पासा भन्छौँ तर उहाँको वास्तविक नाम भने रामकृष्ण श्रेष्ठ, उहाँ चाहिँ अगाडि आउनुहोला। उहाँ त्यहीँबाट उहाँले चाहिँ 7,500 चाहिँ स्वयं एक्लैले चाहिँ गर्नुभयो र समग्र हामी सबैले एकदम उहाँलाई चाहिँ विशेष धन्यवाद एकदमै। र यहाँ सबैजना जति पनि हुनुहुन्छ, यहाँ जो जसले जति सक्नुभयो, यहाँ नाम अघि हामीले भनिसकेका छौँ र सबैको नाम चाहिँ यहाँ प्रष्ट यहाँ छ। र हाम्रो सल्लाहकारज्यू, हाम्रो चाहिँ संरक्षकज्यू भीम श्रेष्ठज्यूले पनि सहयोग गर्नुभएको छ होइन। हाम्रो चाहिँ कोषाध्यक्षज्यू यहाँ देव श्रेष्ठज्यूले पनि सहयोग गर्नुभएको छ, यहाँ पहल दाईले पनि गर्नुभएको छ, यादव गौतमजीले पनि गर्नुभएको छ। म सबैको नाम चाहिँ एकपटक फेरि पुनः वाचन गर्न चाहन्छु। गौरीलाल श्रेष्ठज्यू 500, बलरामराज भण्डारी दाई एकदमै यहाँ दाई हुनुहुन्छ, उहाँ उमेर ऊ भए पनि धर्म गर्न टाढा जानु पर्दैन, धर्म भनेकै यही हो र हाम्रा पीडितहरूलाई पीडा पर्यो भने हामीले सहयोग गर्न सक्छौँ, सरकारले नगरे पनि। यो सरकारले अहिले हामीलाई पैसा नदिए पनि अहिलेका समस्याका समाधानहरू सकेसम्म हामीले गर्न सक्छौँ, हामी सक्षम छौँ, चाहेको खण्डमा सरकारसँग प्रतिस्पर्धा पनि गर्न सक्छौँ भन्ने पहिचान चाहिँ हाम्रा पीडित साथीहरूले दिनुभएको छ। यसका लागि विशेष धन्यवाद। ए के नाम हजुरको? जङ्मु शेर्पा। उहाँ हेर्नुभयो, उहाँले पनि मेरो मनले मानेन, म यहाँ यो गाडी भाडा थियो बरु म हिँडेरै जान्छु, तर उनीहरूको पीडा ठुलो हो भनेर 500 फेरि दिनुभयो। उहाँलाई चाहिँ विशेष धन्यवाद। यो चाहिँ रहरले होइन, बाध्यताले, उहाँहरू सबैको, हाम्रो सबैको चाहिँ यो पैसा पुगेर हामीले दिएको होइन। मैले पनि अब धेरै नसके पनि 1000 रुपियाँ दिएको छु, 500-500। र यहाँ समग्र यो जति सकिन्छ सक्नेले सबैले चाहिँ यहाँ सहयोग गर्नुभएको छ। यहाँ चाहिँ र चन्द्रबहादुर उदास 500, विमल रूपाखेती 100, चन्द्रप्रभा कोइराला 100, बालकृष्ण प्रजापति 500, राजुराम श्रेष्ठ 550, गीताराज लावत 200, एमबहादुर विष्ट 500, प्रमोद थापा 500, आशा सी 1000, देवकुमार श्रेष्ठ 1000, पलसिंह केसी 500, माया मगर 120, बबिता रजित 500, दीपक कुमार कार्की 125, हेमकुमारी दुलाल 500, अशोक गुरुङ 100, बिनुबहादुर केसी 200, राजकुमार ढकाल 105, हरिबहादुर मगर 100 रुपियाँ, रोन्छेन शेर्पा 205, भीमबहादुर श्रेष्ठ 500, विष्णु रिमाल 200, शान्ता दाहाल 100, रामकृष्ण श्रेष्ठ जसले चाहिँ 2500 रुपियाँ चाहिँ कीर्ति बस्नेतलाई दिनुभएको छ भने अर्को चेक मार्फत बेनुमाया कटवाललाई 5000 दिनुभएको छ र यादव गौतमज्यूले 1000 र जम्मू शेर्पा अहिले भर्खर उहाँले 500 दिनुभएको छ। गर्दा 12,160 रुपियाँ चाहिँ उहाँहरू दुवैजनाका लागि छ। र यो चेक चाहिँ यो 2500 रुपियाँको चेक चाहिँ यो हजुरको लागि, यो चाहिँ उहाँको लागि। अहिले सरकारले, निर्दयी सरकारले यो अवस्था बनाउँदाखेरि उहाँहरूलाई चाहिँ पीडितले मलम लगाउनु पर्ने, यो कस्तो देशमा छौँ हामी भन्ने पीडा यति धेरै हुन्छ। उहाँहरूले आफ्ना व्यथाहरू आफै व्यक्त गर्नुहोला। यहाँ सबै पीडित पीडामा छन्, तर अहिले म बाँचिरहेको छु, अर्को मर्न लागेको छ भने बचाउनुपर्छ भन्ने सन्देशका साथ उहाँहरूले आज चाहिँ सहयोग रकम चाहिँ गर्नुभएको छ। र ल यो दुवैजनालाई चाहिँ उहाँहरूले यहीँ दिनुभयो, यहीँ उठ्यो। यो चाहिँ एकदमै उहाँहरूकै हातमा यो चाहिँ 6160 तपाईँसँग छ, यो 6000 छ। गर्दाखेरि उहाँलाई 6 5 11,000 चाहिँ उहाँलाई यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घमा आबद्ध मनकारी मन र यो पहिचान भनेको हामी जुनसुकै अवस्थामा लड्न भिड्न र आर्थिक भौतिक सकेसम्म जे पनि गर्न सक्छौँ भन्ने पहिचान चाहिँ आज दिनुभएको छ। उहाँहरूले यो वचन राख्नु भएको छ, उहाँहरूलाई धन्यवाद। र उहाँलाई चाहिँ 8500 रुपियाँ चाहिँ समग्रबाट सहयोग भएको छ, 8600 रुपियाँ यो भएको छ है। र यो अलिकति सबैजना यहाँ हुनुहुन्छ, उहाँहरूको पनि पीडा छ, हजुर बोल्न सक्नुहुन्छ?
मैले
अलिकति भन्नुहोस् है।
लेखेको तिमीले भन्नु।
ए बचत रकम फिर्ता गराइ पाऊँ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ श्रीमान अध्यक्षज्यू भनेर आएछ। महोदय, उपयुक्त सम्बन्धमा म इलाम जिल्ला फाकफोकथुम गाउँपालिका वडा नम्बर 3 आमचोक इलाम जन्म भई अध्ययन र कामको सिलसिलामा 17-18 वर्ष काठमाडौँ किर्तिपुर बसोबास गरे। म एक अपाङ्ग, अस्वस्थ र बेसहारा महिला हो। न त मेरो आफ्नो घर परिवार छ, न त निजी सम्पत्ति नै केही छैन। म अपाङ्ग र बेसहारा भएकोले बाल्यकालदेखि नै मैले मेरो भविष्यको लागि सोच्नुपर्ने थियो। त्यसैले टिकाटाला गरेको पैसा, आफन्तहरूले दिएको सहयोग र मैले इलाम क्याम्पसदेखि त्रिवी किर्तिपुरमा डबल मास्टर गर्दासम्म अध्ययनको लागि आएको सहयोग ब्याङ्कमा जम्मा गर्दै आएपछि गएर म बसेकै घरमा रहेको शिवशिखर सहकारीले बढी ब्याज दिने भनेपछि बैङ्कमा रहेको सबै पैसा झिकेर सोही सहकारीमा राखेँ। यसै क्रममा म अपाङ्ग भएको कारण डबल मास्टर गर्दा पनि कुनै रोजगारी नपाएकोले बाँच्नको लागि र भविष्यको लागि झोलामा रिचार्ज बोकेर घाम पानी हिउँद वर्षा नभनी बिहान एउटा बिस्कुट र बेलुका एउटा चाउचाउ खाएर आफ्नो स्वास्थ्यको पनि ख्याल नगरी किर्तिपुर, बल्खु, कुलेश्वर, कालीमाटीसम्म पैदल हिँडेर रिचार्जको मार्केटिङ गर्न थाले। लगभग 13 र 14 वर्ष यहीँ काम गरेँ। यहीँबाट भएको फाइदा गौतम श्री सहकारी कुलेश्वरमा पनि जम्मा गरेँ। जब कोरोना लकडाउन आएपछि आफूमा भएको व्यापारको पैसा पनि सबै सहकारीमा नै राखेर सहकारीबाट आएको ब्याज पनि त्यहीँ थप्दै गएँ। पहिलादेखि नै पहिलादेखि नै नसाको समस्या भएको, त्यसमा पनि बिरामी भएर हाल मानसिक समस्या, हड्डी समस्या, पेटको समस्याले गर्दा दैनिक 5-6 प्रकारको औषधि खानुपर्छ। विविध समस्याले काठमाडौँ बस्न नसकी म झापा दमक गत सालबाट बस्दै आएकी छु। तर एक वर्षदेखि कोठा भाडा तिर्न नसक्दा सडकको बास भएको छ। खर्चको अभावले उपचार गर्न औषधि खान नसक्दा स्वास्थ्य समस्या बढिरहेको छ। 2 वर्ष अघिदेखि पैसा माग्दा सहकारीले न त सावा दियो न त ब्याज। हुँदा हुँदा अहिले सरकारले शिवशिखर र गौतम श्री दुवैलाई समस्याग्रस्त घोषणा गरेको छ। म बाँच्नको लागि उक्त सहकारीमा फसेको मेरो बचत फिर्ताको लागि सहयोग गरी पाऊँ भनी विनम्र अनुरोधका साथ श्रीमान समक्ष यो निवेदन पेश गरेको छु। निवेदिका बेनुमाया कटवाल, फाकफोकथुम 3, आमचोक, इलाम। उहाँले चाहिँ यो सन्देश आफूले बोल्न सक्नुहुन्न, एकदमै सबै समस्या छ उहाँलाई हेर्नु भएको छ। उहाँ अस्वस्थ हुनुभयो, अपाङ्ग हुनुभयो, रोगले च्यापेको छ दुईवटा, यानि कि शिवशिखर र गौतम श्रीमा पैसा छ तर आज उहाँको लागि काम आएको छैन। भनेपछि उहाँको यो भावुकपूर्ण यो पत्र चाहिँ सम्माननीय यो देशका प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू, यो देशका गृहमन्त्रीज्यू, यो देशका अर्थमन्त्रीज्यू, यो देशका सहकारी मन्त्रीज्यू र कानुन मन्त्रीज्यूलाई हामी सम्पूर्ण पीडित बचतकर्ताहरूको तर्फबाट उहाँहरूको आवाजलाई तत्काल सुनियोस्। यो सन्देश यति भावुक छ, तपाईहरूले पनि साँच्चीकै यो अवस्था भएको भए के गर्नुहुन्थ्यो, तपाईँका मनमा पीडा कति हुन्थ्यो। तर आज केही राहत 11,000 रकम त सबैले मिलेर उहाँलाई गर्यौँ, तर कतिन्जेल उहाँलाई पुग्छ यसले? उहाँले आफूले जम्मा गरेको पैसा भयो भने म त्यही पैसाले मेरो जीवन चलाउँथेँ भन्नुभएको छ। यो निवेदन त दिनुभयो, तर हामीले पनि गुहार्ने सरकारलाई हो, दबाब सिर्जना गरेकै छौँ। आज हामीले सकेको आफ्नो गोजीबाट हुन सक्ने हामीले गऱ्यौँ र सरकारले यो सन्देश छिटोभन्दा छिटो सुनेर हाम्रो माग र हामीसँग गरेको सम्झौता तत्काल कार्यान्वयन गरोस्, हामी यो आग्रह र अनुरोध गर्न चाहन्छौँ।
नमस्ते, म कृति बस्नेत, सन्ध्या सहकारीबाट पीडित हो। म चाहिँ के भन्न चाहन्छु भने अहिले खासै म बोल्न त सक्दिनँ। मलाई यो बोल्न थालिसकेपछि मेरो चाहिँ यो टाउकोमा ब्लड जमेको छ कि मलाई ट्युमरको समस्या देखाएको छ, मलाई एकदम गाह्रो भइरहेछ। म बोल्न थाल्यो कि मलाई यो माथिबाट थिचेरै आउँछ क्या, यहाँ ढल्न खोज्छु म, धेरै बोल्न चाहदिनँ। यत्रो हुँदा हुँदै पनि मेरो अहिले घर भाडा तिर्ने अवस्था छैन। मलाई एकदम गाह्रो भइसकेको छ। मेरो श्रीमान हुनुहुन्न है, श्रीमानले मलाई बेवास्ता गर्नुभएको छ। अब त्यस्तो हुँदा पनि म यो आफूले जम्मा गरेको रकम पाइन्छ भनेर कति लडेँ कति हिँडेँ होइन। अब त यस्तो अवस्था आइसक्यो कि अब मर्नु बाहेक केही उनै छैन के मरौँ कि मारौँ जस्तो भइसक्यो। अब त त्यो अवस्था भइसक्यो, मलाई गाह्रो भयो सर, बोल्नै सक्दिनँ कि यस्तो हुन्छ है, अगाडि नै कस्तो काम छुटिसक्यो क्या मलाई, म बोल्नै सक्दिनँ है। हजुरहरूलाई कस्तो लाग्छ, म कसैलाई म देखा, मेरो भावना कस्तो थियो भने म चाहिँ यो बाटो हिँड्ने मान्छेहरूलाई पनि जो यो नसक्ने हुन्छ, अपाङ्ग हुन्छ, असहाय हुन्छ नि, त्यस्तो मान्छेलाई बरु म नखाएर पनि म दिने खालको मान्छे थिएँ कि।
महिलाहरूले सब
तर अहिले आफूलाई पढ्दा थाहा हुँदो रहेछ खासमा दुःख के हो, पीडा के हो भनेर त अहिले मलाई थाहा छ नि त।
नरुनुहोस्, सहयोग गर्नलाई के भन्न चाहनुहुन्छ भन्नु।
नरुनु नरुनु भयो, नरुनु नरुनु प्लिज प्लिज नरुनु न, नरुनु त, उहाँलाई नरुनु त, नरुनु न, नरुनु नरुनु।
नरुनु, अलि साहस गर्नु।
सबै यहाँ हामी परिवार हो तपाईँको, तपाईँहरू सबैको परिवार हामी हो। अब एउटै पीडित हामी सबै परिवार हौँ। यी राक्षसहरूको चाहिँ अन्त्य हुन्छ। यिनीहरू पापीहरू कहीँ गएर पनि शान्ति पाउँदैनन्। यो देशमा यी चाहिँ लुटेराहरू जसले चाहिँ यसरी चाहिँ हरेकको आज घरबार विहीन, आज चाहिँ अल्पत्र, आज चाहिँ सबैलाई चाहिँ यो मर्नु न बाँच्नु पुर्याउनेहरू चाहिँ कोही पनि यिनले चाहिँ नर्कमै बास हुन्छ। भगवान् त छन् नि त।
सक्नुहुन्छ।
नमस्कार, म चाहिँ प्रस्परस बचत तथा ऋण सहकारीबाट ठगिएको बचत पीडित हो। हामीले अब आन्दोलन र सङ्घर्ष गर्दै आएको हिजोको दिन एक वर्ष भएर आज एक वर्ष एक दिन पनि भइसकेको छ। हामी सहकारीमा बचत राखेर बचत फिर्ता पाइन्छ भनेर सहकारीसम्म महिनौ दिनसम्म धाएर नपाएर चाहिँ हामी सबै सहकारी एक भएर एउटा महासङ्घ अभियान खडा गरेर चाहिँ माइती घरमा बसेर आएको पनि हामीले सहकारी पीडितको दिवस मनाउनु पर्ने दिन थियो हिजो। विविध कारणले हामीले नसके पनि आज हामीले के गर्ने त, अब के गर्दाखेरि सरकारले सुनिदिनुहुन्छ हाम्रो कुराहरू र हाम्रो बचत रकम फिर्ता आउँछ भनेर हामी पनि पीडित छौँ र हामीभन्दा पनि पीडित दिदीबहिनीहरू सरकारले देखेर पनि नदेखे जस्तो गरिदिनु भएको छ। किनकि हाम्रो देश नेपालको सबै कुराहरू देख्दा सगरमाथा यहाँको लालीगुराँस हरेक कुरा हेर्दाखेरि सुन्दर लाग्थ्यो, म नेपाली हुन्न भन्नलाई गर्व लाग्थ्यो भने अहिले चाहिँ आएर यस्तो अवस्थामा हामी दिदीबहिनीहरू अथवा बुवा आमा, वृद्ध बुबा आमाहरू उपचार गर्ने खर्च नपाएर, बालबच्चालाई पढाउने खर्च नपाएर उहाँहरू डिप्रेसनमा पुगेर उहाँहरूले ज्यान गुमाउन पनि धेरैजना पुग्नु भएको छ। यस्तो देख्दा पनि सरकारले बेवास्ता गर्दाखेरि चाहिँ अहिले हामी नेपाली भन्न पनि एकदम घृणित लाग्छ मलाई चाहिँ है। अरूलाई कस्तो लाग्छ, म नेपाली हुँ भन्न मलाई सान लाग्दैन, कस्तो देशमा जन्म लिएछ। किनकि हामीले आधी पेट खाएर घाँस काटेर भाग काटेर राखेको बचत रकम दिन दिन 200, 400, 500 जम्मा गरेको रकम आज सरकारले नदेखेर बेवास्ता गरेर उहाँ आफ्नो कुर्सीमा पुगिसकेपछि म यो गर्छु त्यो गर्छु भनेर उहाँले कुरा त दिनुभयो तर काम गर्नु भएन। हामी आश गर्दा गर्दै अहिले सबैजना डिप्रेसनको औषधी खान थालेका छौँ। म पनि खान थालेको छु, किनकि कति बेला भोक लाग्यो, कति बेला मैले खाना खाएँ, कति बेला खाना खाइनँ, मलाई पनि थाहा हुन छोडिसकेको छ कि मान्छेलाई रोग लाग्नलाई धेरै समस्या आउनु पर्दैन रहेछ। जब घरको व्यवहार बिग्रिएपछि घर परिवारबाट हेलित हुँदो रहेछ, घरमा बस्ने वातावरण हुँदो रहेनछ, त्यहाँबाट स्वस्थ मान्छे पनि अस्वस्थ हुन पुगिँदो रहेछ। त्यसैले सरकारले हामी यस्तो पीडितहरूलाई के गर्ने, सरकारले कि गरिब चाहिँ बाँच्ने अधिकार छैन भनेर घोषणा गरिदियोस्, धनीको मात्र यहाँ स्थान छ भने त्यही भन्योस्, हामी त्यही अनुसार बाँच्ने आधार खोज्छौँ। होइन भने हामीले आफूले राखेको पैसा पनि हामीले फिर्ता पाउँदैनौँ भने हामीले के चाहिँ अधिकार पाउँछौँ, यहाँ कानुन छ भनेर हामी कसरी हिँड्ने, त्यही भन्न चाहन्छु। धन्यवाद।
होइन, यो तडपेर मर्नुभन्दा बरु एकैचोटि मारिदिए नि हुन्थ्यो, न्याय दिँदैन भने बरु मारिदियोस् के, एकदम गाह्रो भयो। यो तडपिनुभन्दा बरु मर्न तयार अब चाहिँ। यस्तो आओस् अगाडि होइन, अबको दिनमा आओस् अगाडि कि यसलाई मार्छु कि मर्छु भनेर मैले त कसम खाइसकेँ। अब त यसै मरिसकेँ उसै मरिसकेँ, आधा ज्यान भइसक्यो, अब यसलाई कि मार्ने हो कि म मर्ने हो। म मरेर अरूले न्याय पाउँछ भने पाओस् क्या, मलाई यतिसम्म भइसक्यो अब चाहिँ।